भोजपुर उत्तरी क्षेत्रबाट सङ्खुवासभालाई जोड्ने अरुण नदीको सतीघाटमा फेरी सञ्चालनले स्थानीयलाई राहत मिलेको छ। वर्षौंदेखि झोलुङ्गे पुलबाट आवतजावतसँगै पिठ्युमा बोकेर सामान ढुवानी गर्दै आएका स्थानीयलाई फेरी सञ्चालनले सवारीसँगै ढुवानीका साधन तार्न केही सहज भएको छ। यहाँ पुल निर्माण हुन नसकेपछि वैकल्पिक उपायको रूपमा फेरी सञ्चालन गरिएको हो। अहिले यही फेरीबाट सवारी तथा ढुवानीका साधनहरू तारिँदै आइएको छ। फेरी सञ्चालनले केही सहजता भए पनि यहाँको समस्यालाई पूर्ण रूपमा समाधानका लागि पक्की पुलको आवश्यकता रहेको स्थानीयको भनाइ छ।
यहाँ त फेरी चल्दाखेरि त धेरै सहज छ नि। फेरी नचल्दाखेरि तपाईँको यहाँ भरियाले सामान बोक्नुपर्ने त्यस्तो थियो। अहिले अब फेरी चल्दाखेरि त्यो के भन्छ भरियाले बोक्ने समस्या चाहिँ टरेको छ होइन। अनि मान्छेलाई आवाजावत गर्न सजिलो हुन्छ छ। यहाँ बाढी त ठुलो भइहाल्यो, त्यसमा हावा पनि यहाँ ठुलो हावा चल्यो भने फेरि बन्द हुन्छ, ठुलो हावा चल्यो भने फेरि घुमाइदिन्छ है होइन। त्यही हो समस्या खास।
अब यो सतीघाट भनेको चाहिँ यो षडानन्द नगरपालिका र साल्पा सिलुसो गाउँपालिका दुईवटा गाउँपालिकाको प्रमुख यो चाहिँ तराई र काठमाडौँसँग जोड्ने एउटा चाहिँ यो एउटा प्रमुख नाकाको रूपमा स्थापित छ। अब यो अरुण नदीमा यो फेरी सञ्चालन भइरहेको छ, तर यो फेरी चाहिँ कस्तो छ भने यो नदीको बहावको चाहिँ बहाव बढे पछाडि यो फेरी बन्द गर्नुपर्ने एउटा बाध्यता रहेको छ। र चाहिँ यो अब भोजपुरको खास गरी यो दुईवटा पालिकालाई चाहिँ अब यो तराई र काठमाडौँसँग जोड्ने यो चाहिँ अत्यन्तै आवश्यक ठाउँ हो र यसमा चाहिँ सम्बन्धित निकायहरूको चाहिँ ध्यान जाओस् भन्ने हामी जनताको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ।
यहाँ 2076 सालबाट फेरी सञ्चालनमा आएको हो। विभिन्न प्राविधिक समस्याका कारण यो पनि बेला बेला बन्द हुने गरेको छ। पानीको बहाव बढेपछि भने फेरी पूर्ण रूपमा बन्द नै हुन्छ। नियमित रूपमा भने करिब 6 देखि 8 महिना मात्र फेरी सञ्चालन हुने गरेको छ। नदी पार गराउनका लागि बिहान 7 बजेबाट बेलुका 10 बजेसम्म फेरी सञ्चालन हुन्छ। फेरीले केही सहजता भए पनि पक्की पुल नहुँदा धेरै समस्या रहेको नगरपालिका उपप्रमुखको भनाइ छ।
यो सतीघाट अथवा यो एरियामा यो नगरपालिकामा लाई जोड्ने एउटा पनि मोटरेबल पुल नभएको कारणले गर्दाखेरि एकदमै कष्टकर छ हाम्रो जीवन। यो दुईटा जिल्ला जोड्ने र व्यापारिक हिसाबले पनि र हाम्रो क्षेत्रको विकासका कुराहरूमा पनि यो पुल प्रत्यक्ष रूपमा जोडिएको छ, तथापि यो बन्न सकिरहेको छैन। आम षडानन्द नगरपालिका वासीकै तर्फबाट सम्पूर्ण प्रदेश तथा केन्द्रका सम्पूर्ण नेताज्यूहरू, मन्त्रीज्यूहरू र जो जो सम्बन्धित निकायमा हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई ध्यान आकर्षण पनि गराउन चाहन्छु।
यो फेरीको सहायताबाट षडानन्द नगरपालिका र साल्पा सिलिछो गाउँपालिकाका नागरिक बाह्य जिल्ला आवतजावत गर्दै आएका छन्। तत्कालीन अवस्थामा वैकल्पिक रूपमा फेरीले केही सहजता भए पनि दिगो समस्या समाधान गर्नुको उपाय नरहेको नगरपालिकाको भनाइ छ। यहाँ पक्की पुल निर्माणको लागि पहल गरिरहेको नगरपालिकाले जनाएको छ।
अब फेरीबाट अस्थायी रूपमा चाहिँ अब समस्याको समाधान मात्रै हो, स्थायी समाधान होइन। यसमा पनि वर्षभरिमा अब तपाईँको 4 महिना त फेरि चल्दै चल्दैन। अब यहाँ पुल अनिवार्य छ, आवश्यक छ। यो सबै कुरा चाहिँ हामीले बुझेका छौँ र सम्बन्धित निकायहरूमा पहल गरिरहनु भएको छ। अहिले हाल सडक विभागबाट गत आबमा 2 पटक टेन्डर भयो, कसैले पनि टेन्डर हालेन। यो वर्ष चाहिँ अलिकति हामीले टेन्डर किन परेन भन्ने कुराको चाहिँ महसुस गरायौँ सडक विभागलाई र त्यो अहिले चाहिँ ठेका खोलेको छ, त्यसको इभ्यालुएसन प्रोसेसमा अहिले चलिरहेछ। तर विडम्बना अहिले पनि के छ भन्नुहुन्छ भनेदेखि टेन्डर खुल्यो, ठेकदारले पनि बिड गर्यो, तर अहिलेसम्म अर्थ मन्त्रालयले यसको सुरक्षित सुनिश्चितता गरिदिएको छैन।
फेरी सञ्चालनले नागरिकलाई तत्कालीन रूपमा केही सहजता भए पनि साथीघाटको पक्की पुलको खाँचो रहेको कोशी प्रदेशसभा सांसद विनोद बान्तवा पनि बताउँछन्। यहाँ पुल निर्माणको लागि राज्य गम्भीर बन्नुपर्ने उनको भनाइ छ।
यो उत्तरी भेगको जनतालाई सहज तरिकाले यात्रा गर्नको निम्ति हामीले बेसी धेरैभन्दा धेरै चाहिँ चाँडो पुलकै हामीले व्यवस्थापन गर्नुपर्छ, पुलकै निर्माण गर्नुपर्छ। कदमीहरू भइरहेछन्, कुरा गरिरहेछौँ। अब राज्यको बजेट सानो छ, अब शक्तिमा पुगेपछि धेरै बजेट आउँदो रहेछ। मान्यको हिसाबले चाहिँ हामी कानुन मात्रै बनाउँदो रहेछौँ, त्यसलाई त पहल कदमी हामीले गरिरहेका छौँ।